हम सज धज के स्वागत करेंगे आपको, हम सज धज के देखेंगे El Clasico S. Finally wait is over guys. 12 जुन 12:45 मा तपाईले बार्सेलोना भर्सेस रियल म्याड्रिडको एल क्लासिको देख्न पाउँदै हुनुहुन्छ। It means कि भोलि बेलुका 12:45 मा तपाईले यो म्याच हेर्न पाउनुहुनेछ। अब्भियसली बार्सेलोना रियल म्याड्रिड फ्यानहरूको लागि मात्र नभएर यो फुटबल फ्यानहरूको लागि महोत्सवको रूपमा लिने गरिन्छ र यो म्याचको लागि मात्र खेलिँदैन, यो इज्जत प्रतिष्ठा र कति कुराहरू यसमा लुकेका हुन्छन् हैन। र अब्भियसली हामी फुटबल फ्यान अनि रियल म्याड्रिड फ्यान, बार्सेलोना फ्यानहरू जति धेरै एल क्लासिको चाहिँ एक वर्षमा चाहिँ हेर्न पायौँ त्यति नै हामीलाई चाहिँ ब्लेसिङ फिल हुन्छ। र प्रिभियस इयरमा चाहिँ हामीले एउटा एल क्लासिको मात्र नभएर चार चारवटा एल क्लासिको एकै सिजनमा हेर्न पाउँदा हामीलाई कति गर्व लागेको थियो। अझ दुईवटा फाइनल अनि त्यसपछि लिएर दुईवटा लिगको म्याचहरूमा देख्न पाइयो र चारैमा चाहिँ बार्सेलोनाले हामीलाई रियल म्याड्रिड फ्यानहरूलाई नाइटमेयर गरेको थियो, रियल म्याड्रिडलाई नाइटमेयर गरेको थियो, तर बार्सेलोनाको लागि सुनमा सुगन्ध भएको थियो। तर पनि जे जस्तो भए तापनि त्यो ब्यान्टर त्यो चल्छ नै, राइभलरी भएपछि त त्यो फुटबलमा मजा पनि आउँदैन। तर त्यो चल्दै गर्दाखेरि एल क्लासिको भनेपछि पनि कति मजा आउँछ। र यो पटक पनि हामीले एउटा एल क्लासिको देखिसकेका छौँ जसमा चाहिँ रियल म्याड्रिड हाबी भएको थियो, जहाँ 2-1 को जित निकालेको थियो, 3 पोइन्ट एड गरेको थियो भने, तर यो भने फाइनलमा छ र फाइनलमा रियल म्याड्रिडले रिभेन्ज लिनु छ, सबै कुरा छ। तर अझ यो सुपर कप the Hispania जुन 2022 पछाडिको कुरा गर्नुहोस् या त पुरै हिस्टोरी नै उठाएर हेर्नुहुन्छ भने काले काले मिलेर खाउ भाले भन्ने टाइपको पनि छ। र पछिल्लो 2022 पछि चाहिँ रियल म्याड्रिड र बार्सेलोनाले चाहिँ यिनीहरूले विस्थापन गर्नै सकेका छैनन् र ब्याक टु ब्याक फाइनलमा पुगेका छन् र यो पटक पनि फाइनल पुगेका छन्। हो, यही फाइनलमा हुने म्याचको जुन कुन कुन अफिसियल्ली रूपमा चाहिँ प्लेयरहरू एभाइलेबल हुनेछन् जुन चाहिँ रिपोर्टका अनुसार, अनि त्यसपछि प्लेइङ इलेभेन के हुनेछ र प्लेइङ स्टाइल के हुनेछ र कुन अप्रोचमा जानेवाला छन् टिमहरू, अनि त्यसपछि कस कसको लागि यो इम्पोर्टेन्ट छ, अनि त्यसपछि चाहिँ फाइनल्ली हामी प्रिडिक्सन पनि गर्नेछौँ र स्कोर लाइनको पनि प्रिडिक्सन भने गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। अझ फुटबल फ्यान हो भने पक्कै पनि डिसपोइन्टेड भने तपाईँहरूलाई बनाउने छैन। ब्याक टु हामी भिडियोतर्फ लागौँ। रियल म्याड्रिड भर्सेस बार्सेलोना र दुईवटै टिमहरूले आफ्ना बिगेस्ट राइभल भनौँ न, अब एथलेटिको म्याड्रिड र एथलेटिको बिलबाउ, यी दुईवटै टिमहरूले बार्सेलोना र रियल म्याड्रिडलाई कसैले खुट्टा तानिरहेछन् र उनीहरू आफू पनि च्याम्पियन हुँदैनन् र उनीहरूको खुट्टा चाहिँ उनीहरूले तानिराख्ने चाहिँ यी दुईवटा क्लब हुन् जुन चाहिँ लिगमा, र त्यो हिसाबले गर्दा पनि निकै बलियो प्रतिद्वन्द्वी मानिन्थ्यो र यो दुईवटै बलिया प्रतिद्वन्द्वीलाई चाहिँ उनीहरूले सेमी फाइनलमा चाहिँ हराउँदै अगाडि प्रवेश गरिसकेका छन्। जहाँ बार्सेलोनाको साइडमा कुरा गर्नुहुन्छ भने एथलेटिको बिलबाउलाई त पानी पनि भन्न दिएन र एथलेटिको बिलबाउ यो समयमा फर्ममा पनि छैन, जहाँ लिगमा पनि हेर्नुहुन्छ भने 7-8 टेबलकोमा चलिरहेको छ भने त्यहीँ एथलेटिको म्याड्रिडलाई रियल म्याड्रिडले चाहिँ 2-1 यानि कि एथलेटिको म्याड्रिडसँग रियल म्याड्रिडलाई जित्नको लागि निकै टफ भएको थियो। तर पनि यो समयमा चाहिँ अनएक्सपेक्टेडै भयो भनौँ न, एथलेटिको म्याड्रिड निकै राम्रो फर्ममा थियो र त्यसमा पनि जहाँ रियल म्याड्रिडलाई केही असफल बनाउन सक्सेस हुन्छ कि भन्ने सबैको अपेक्षा थियो, तर जहिले पनि एथलेटिको म्याड्रिडमाथि नकआउट चरणमा रियल म्याड्रिड हाबी हुन्छ र यो पटक पनि सेम कहानी भएर हाम्रो चाहिँ फाइनलमा प्रवेश गरेका छन्। र यहाँ फाइनलमा हुने एक दुईवटा अफिसियल कुराहरू, टाइमको कुरा गर्ने हो भने 12:45 यानि कि भोलि बेलुका 12:45 हुनेवाला छ। त्यसपछि चाहिँ यो साउदीमा हुँदैछ र यो साउदीमा किन गरिन्छ भन्ने पनि छ। र पहिलो कुरा पैसा, जहाँ पैसा छ त्यहाँ हुन्छ। बेसी साउदीले पछिल्लो समय फुटबललाई एकदमै व्यावसायिक रूपले हेरिरहेको छ र धेरै कम्पिटिसनहरू साउदीमा भन्छन् र अभियसली यो एकदमै सर्ट र समयमा पैसै कमाउनको लागि र क्लबको रेभेन्यू जेनेरेट गर्नका लागि नै यो टुर्नामेन्टको चाहिँ आएको उत्पादन भएको जस्तो देखिन्छ। त्यो हिसाबले गर्दा पनि यो चाहिँ साउदीमा गरिन्छ। र त्यसपछि यसको चाहिँ अफिसियल रेफ्री जो जोसे मुनुएरा भन्ने छन् र जसको बारेमा कहानी तपाईँलाई एकचोटि फोटो हेर्ने बित्तिकै आइसक्यो होला याद, जहाँ चाहिँ हामीलाई जुड बेलिङमले जब चाहिँ रफ शब्द बोल्यो भनेर डाइरेक्ट रेड कार्ड दिएका थिए, जुन चाहिँ एकदमै कन्ट्रोभर्सियल भएको थियो, उही रेफ्री चाहिँ हाम्रो भोलिको फाइनलमा हुनेवाला छन्। होप त्यस्तो जुन चाहिँ एकदमै बलन्डर जो चाहिँ डिस्कस्टिङ चाहिँ डिसिजन चाहिँ नहोस्, हामी त्यही चाहन्छौँ। र अफिसियल कुराहरू त्यति नै थिए। र त्यसपछि पछिल्लो समयको यिनीहरूको फर्मको कुरा गरौँ। अभियसली फर्मको कुरा गर्ने हो भने बार्सेलोना पनि 5 म्याचमा अनबिटन रहेको छ र रियल म्याड्रिड पनि 5 म्याचमा अनबिटन रहेको छ। तर 9 म्याचलाई उठाएर हेर्ने हो भने रियल म्याड्रिडको अघिल्ला 4-5वटा match ups and down, ups and down छ र हामी सिटीसँग बिग म्याच लस गरेका छौँ। र त्यसपछि लिएर बार्सेलोनाको कुरा गर्नुहुन्छ भने 9 म्याचमा अनबिटन रहेको छ र सबैभन्दा ठुलो कुरा भनेको 5 म्याचमा उनीहरू क्लिन सिट जितेर आइरहेको छ। भनेको मतलब बार्सेलोना एकदमै ग्रेट छ। र बार्सेलोनाको फ्यानहरूले यो एल क्लासिको भन्दा पहिला चाहिँ एकदमै अभिव्यक्ति के पनि दिइरहेका छन् भने एथलेटिको बिलबाओलाई 5-0ले हराएको छ भनेपछि रियल म्याड्रिडले त के हो भन्ने कुरा छ। र म भन्छु यस बार्सेलोना एकदमै टप फर्ममा छ र टप नोजमा छ र बार्सेलोनाको इच एन्ड एभ्री इन्जोर्ड प्लेयरहरू ब्याक भइसकेको छ र एक्सेप्ट गाभी त्योभन्दा अन्य इम्पोर्टेन्ट प्लेयरहरू सबै छन्। र त्यो हिसाबले गर्दा पनि बार्सेलोना पुरानो झल्को जुन चाहिँ पहिलो वर्षको बार्सेलोनाको झल्को दिइरहेको छ। बट त्यो जुन एथलेटिको बिलबाओ भन्दा तपाईँले माथि गएर एकचोटि स्पाइनलसँगको म्याच उठाएर हेर्नुहुन्छ भने रियल क्वालिटी तपाईँलाई पनि थाहा हुन्छ। भनेको मतलब म्याचको डाइरेक्सन सधैँ एउटै जाँदैन होइन। त्यो हिसाबले गर्दा तपाईँले रियल म्याड्रिडलाई चाहिँ कमजोर सोचेर त्यो अप्रोचमा बोलिराख्नु भएको छ भने कतै तपाईँ गलत पनि हुन सक्नुहुन्छ। नत्र रियल म्याड्रिडको त्योभन्दा पहिलाको रियल बेतिसको कुरा गर्नुहुन्छ भने 5 म्याचमा अनबिटन रहेको थियो। लालिगाको टेबलमा कुरा गर्नुहुन्छ भने बिलबाओभन्दा माथि छ, राम्रो फर्ममा थियो र त्यो टिमलाई पनि 5-1 हराएको हो। त्यो हिसाबले गर्दा सधैँ म्याच सबै एउटै हुँदैन। अझ स्पेसल्ली एल क्लासिको भनेको डिफ्रेन्टली टोटल्ली डिफ्रेन्ट हुन्छ अझ यो फाइनल नकआउट स्टेजमा। त्यो हिसाबले गर्दा पनि हामी त्यो कुराले चाहिँ म्याटर गर्नेवाला छैन र स्पेसल्ली कुन प्लेयरले कुन अप्रोचमा ल्याउँछ र तिनीहरूको ट्याक्टिक्स कस वर्क गर्छ गर्दैन अनि त्यसपछि कसको लागि दिन रहेछ त्यसमा पनि डिपेन्ड भने गर्छ। र त्यसपछि लिएर यिनीहरूको हेड टु हेडको हिस्टोरीको कुरा गर्ने हो भनेपछि स्पेसल्ली पछिल्ला 5वटा म्याचमा हेर्ने हो भने अभियसली बार्सेलोना हाबी छ, जुन हामीले 4वटा सिजनको पहिलो सिजनमै हारेका थियौँ भने अस्ति भर्खरै हामीले एउटा जितेका छौँ। र त्यसपछि लिएर यिनीहरूको यही टुर्नामेन्टको कुरा गर्ने हो भनेपछि 2022 पछाडि एउटाले एक वर्ष एउटाले जित्ने, एउटा एक वर्ष एउटाले जित्ने भइरहेको छ, जहाँ 2017सम्म यिनीहरूको त्यस्तै त्यस्तै चलिरहेको थियो। त्यसपछि 2017 पछि चाहिँ अरू टिमहरूले हाबी भए। त्यसपछि डाइरेक्ट 2022मा आएर चाहिँ रियल म्याड्रिडले जितेको थियो, 2023मा नै के अरे बार्साले जित्यो, 2024मा के अरे रियलले जित्यो, 2025मा बार्साले जित्यो र अब 2026 पालो रियल म्याड्रिडको। तर के हुन्छ त्यो भने हामीले हेर्न बाँकी छ। र त्यसपछि अर्को के पनि छ भनेपछि एउटा रमाइलो किस्सा हुनेवाला छ यदि यो म्याच जितेपछि। र हान्सी फ्लिकले 7वटा फाइनल पुगाएका छन्, 7वटा फाइनलमा 0 लस छ, एउटा पनि हारेका छैनन्। अनि त्यसपछि लिएर यदि यो पटक हार्यो भने उनको पहिलो लस हुनेछ फाइनलमा। अनि त्यसपछि अर्को कुरा के हो भनेपछि ब्याक टु ब्याक जब चाहिँ पेप गार्डियोलाको अन्डरमा बार्सेलोना खेलेको थियो त्यतिखेर चाहिँ बार्सेलोनाले चाहिँ ब्याक टु ब्याक 3 वर्ष लगातार जितेको थियो यो टुर्नामेन्ट। र त्योभन्दा पछि कुनै पनि टिमले त्यस्तो गर्न सकेको छैन। र जुन त्यो 12-13 पछिको सिजन पछि चाहिँ त्यस्तो कहानी नै परिरहेको छैन कि एउटा टिमले जितेर पुनः पनि त्यही टिमले जितेको चाहिँ हिस्टोरी छैन। र त्यो हिसाबले गर्दा पनि यो पटक पनि बार्साले जित्यो भने पनि त्यो पनि ब्याक टु ब्याकको हिस्टोरी पनि रिपिट हुनेवाला छ। अनि त्यसपछि जाबी अलोन्सोको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडको साथमा पहिलो फाइनल खेल्दैछ र पहिलो ट्रफी उचाल्नको लागि एकदमै नजिक छन् र एकदमै अब भोलि हारिसकेपछि एकदमै टाढा पनि हुन सक्छन् अथवा जितेर चाहिँ पहिलो ट्रफी उचाल्न पनि सक्छन्। र जाबीको लागि एउटा इक्जामको जस्तो पनि छ र जाबी चाहिँ कतिको स्ट्रिक्ट रहेछन् भन्ने कुरा पनि हुनेवाला छ। र त्यो हिसाबले गर्दा दुइटै म्यानेजरको लागि धेरै कुराहरू छ र त्यो हिसाबले गर्दा अति मजा भने आउनेवाला छ। र फर्मको कुरा गरिहालेँ, मैले भनिहालेँ, सबै कुरा गरिसकेँ र बार्सेलोना बेटर देखिन्छ होइन, यसमा no doubtly, but only Atletico बिलबाओले मात्र कसैले चाहिँ ओपिनियन दिन्छ भने you're रङ जस्तो मलाई लाग्छ होइन। अनि त्यसपछि लिएर अब हाम्रो प्लेयरहरू चाहिँ को को एभाइलेबल हुन्छ को को हुँदैन भन्ने कुरा चाहिँ एकचोटि हामी कुरा गरौँ। र रियल म्याड्रिडमा चाहिँ धेरै चाहिँ एकदमै फिटनेसको कमी छ, जुन चाहिँ रुडिगरको कुरा गर्नुहुन्छ भने रुडिगर पनि हाम्रो चाहिँ हल्का डाउटफुलै छ, अब स्टार्ट गराउने कि नगराउने भन्ने कुरा छ। अभियसली स्क्वाडमा त छ, ऊ जान्छ पनि होला, तर स्टार्ट गराउने नगराउने कुरामा दुविधा छ। अनि त्यसपछि लिएर रोड्रिगोको कुरा पनि एकदमै डाउटफुल छ र उसलाई पनि त्यस्तै त्यस्तै केस हो रुडिगर जस्तै, तर यो इम्पोर्टेन्ट म्याचलाई स्टार्ट गराउँछ कि जस्तो लाग्छ। र त्यसपछि एम्बाप्पे चाहिँ एराइभ भइसकेका छन् र अब एम्बाप्पेको कुरा स्टार्टिङ 11 पर्ने नपर्ने कुरा गरौँला। र त्यसपछि हाम्रो इडर मिलिटाउ मात्र बाहिर हुनेछ भने हाम्रो ब्राहिम डियाज पनि आफ्नो उता गएर आफ्नो नेसनल ड्युटीमा रहेका छन्। र त्यसपछि यता बार्साको साइडमा कुरा गर्ने हो भने एक्सेप्ट गाभी चाहिँ जो इम्पोर्टेन्ट प्लेयर बाहिर छन् भने अन्य यता क्रिस्टनसनको कुरा गर्नु, रोनाल्ड आराउको कुरा गर्नु, मार्क टर्स्टेगन पनि आउट रहेका छन्। यिनीहरूको इन्जुरी लिस्ट चाहिँ त्यति नै छ। र त्यसपछि स्टार्टिङ 11 के रहनेछ त्यो बारेमा चर्चा गरौँ। र सबैभन्दा पहिला अभियसली बार्सेलोनाको साइडबाट कुरा गरौँ। गोलकिपर जोन गार्सिया हुनेवाला छन् नो डाउटली होइन, जो चाहिँ यति क्रेजी भएका छन् र पछिल्ला 5वटामा चाहिँ क्लिन सिट ल्याउनुमा टोटल्ली हात जोन गार्सियाको छ भन्दा सायदै फरक नपर्ला। र जब चाहिँ जोन गार्सिया ब्याक भएका छन् र बार्सिलोनाको पनि फर्म ब्याक भएको छ। अनि त्यसपछि लिएर फुल ब्याकमा हुनेवाला छन् कुन्डे र बाल्दे, अभियसली योभन्दा अरू अप्सनै छैन। र कुबार्सी र एरिक गार्सिया चाहिँ डिफेन्सिभ प्लेयर हुनेवाला छ र फ्रेङ्की डियोङ र पेड्री चाहिँ मिडफिल्डमा हुनेछन् भने लमिन यामाल र रफिनिया विङ्गरमा हुनेछन् र हाम्रो स्ट्राइकरमा चाहिँ फरान टोरेज नै गराउनेछ र फरान टोरेज केही हदसम्म बेस्ट खेलेको छ र अस्ति रियल म्याड्रिडले योभन्दा पहिला चाहिँ एकदमै डिप भएर खेलेको थियो र त्यो भएर पनि एकदमै टोरेज जस्तो प्लेयरहरू एकदमै एक्जिक्युट गर्ने भएको कारणले भन्दा फरान टोरेजलाई स्टार्ट गराउँछ जस्तो लाग्छ। र अट्याकिङमा भने फर्मिन लोपेज होइन डानी ओल्मो गर्ने कि को गर्ने भन्ने कुरा हुन्छ, तर मलाई लाग्छ फर्मिन लोपेज नै गराउँछ जस्तो मलाई लाग्छ। र यो चाहिँ रह्यो बार्सेलोनाको स्टार्टिङ 11। अनि त्यसपछि लिएर रियल म्याड्रिडको साइडमा कुरा गरौँ। रियल म्याड्रिडको अभियसली हाम्रो गोलकिपर वान म्यान आर्मी, जब हुन्छ नि यो प्लेयरको मैले तारिफै गरिनँ भनेपछि त मलाई मतलब चित्त थाक्दैन हाम्रो कटुवा। र भोलिको म्याचमा पनि कटुवा एकदमै क्रुसियल बन्नेवाला छ। र त्यसपछि लिएर हाम्रो राइट ब्याकमा भालभर्दे, अभियसली भालभर्देको लागि पनि भोलिको टास्क निकै खतरा रहनेवाला छ। र त्यसपछि हाम्रो डिफेन्सिभ प्लेयरमा चाहिँ मैले अघि भने जस्तै एन्टोनी रुडिगर एकदमै अस्तिको म्याचमा पनि एकदमै डाउटफुल थियो र उनलाई चाहिँ हेल्दी नहुँदा पनि खेलाइएको थियो र त्यो हिसाबले गर्दा मलाई लाग्छ यसमा चाहिँ तर अस्तिको टाइममा चाहिँ मलाई लाग्थ्यो एकचोटि डिन हाउसेनलाई पनि टाइम दिनु पर्थ्यो 10-15 मिनट, तर दिएको छैन। तर यो म्याचमा भने डिन हाउसेन स्टार्ट गराउन सक्छ जस्तो लाग्छ र त्यो भएर चाहिँ डिफेन्सिभ प्लेयर एसेन्सियो र डिन हाउसेन हुनेवाला छन्। र त्यसपछि अर्को हाम्रो लेफ्ट ब्याकमा अल्भारो करेरा हुनेवाला छन्। अल्भारो करेरा भर्सेस तपाईँले लमिन यामालको ब्याटल देख्न पाउनुहुनेछ। त्यसै कामाभिङ्गा र चुवामेनी हाम्रो मिडफिल्ड डुओ हुनेवाला छ। त्यसपछि Rodrigo Vinicius Junior obviously start गराइनेछ र हाम्रो जुड बेलिङम अझै क्याम्पको रूपमा स्टार्ट गराइनेछ। र त्यसपछि हाम्रो सेन्टर फरवार्ड अभियसली गोन्जालो गार्सियाले हामीलाई रियल बेटिससँग त्यस्तो पर्फेक्ट ह्याट्रिक हाने सबै गरे, बट मलाई लाग्छ होइन यो पटक चाहिँ किलियन एम्बापेलाई स्टार्ट गरेर 50-60 मिनट पछाडि चाहिँ गोन्जालो गार्सियालाई चाहिँ टाइम दिन्छ जस्तो चाहिँ मलाई लाग्छ र त्यो भएर चाहिँ रियल म्याड्रिडको स्टार्टिङ 11 यो हुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि एकचोटि हामी कुरा गरौँ अभियसली बार्सेलोनाको अफसाइड ट्र्याप, त्यो सबै कुरा तपाईँहरू सबैलाई थाहा नै छ र बार्सेलोनाको खासै त्यो अफसाइड ट्र्यापले काम गरेको छ भन्ने छैन। र बार्सेलोनाको सबैभन्दा क्रुसियल प्लेयर पछिल्लो समय फर्म ब्याक हुनुको दुईवटा प्लेयरको भूमिका छ, जो रफिनिया र त्यसपछि लिएर जोन गार्सिया। र जोन गार्सियाले डिफेन्सिभली जति खुले पनि उनले चाहिँ बचाइरहेका छन् ब्याक टु ब्याक। जुन मैले अघि पनि कुरा गरेँ, तपाईँले एथलेटिक बिलबाउको म्याचलाई मात्र उठाएर हेर्नु भएको छ, तर त्योभन्दा पहिला स्पाइनलको कुरा गर्नु, त्योभन्दा पहिलाको म्याचहरूको कुरा गर्नुहोस्, back to back Joan Garcia चाहिँ क्रुसियल बनिरहेको छ। र आजको एल क्लासिकोमा पनि जोन गार्सिया चाहिँ एकदमै क्रुसियल बन्न सक्छ जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दा चाहिँ मलाई के लाग्छ भने उनीहरूको डिफेन्स त खुल्छ नै, तर जोन गार्सियाले चाहिँ कति बचाउँछन् त्यसमा पनि डिपेन्ड भने गर्नेछ। र त्यसपछि हामीले जुन लमिन यामालको साइडबाट त्यति ओरी गर्नुभन्दा पनि जुन लमिन यामालको साइडको कुरा गर्नुहुन्छ भने प्रोफेसनल एकदमै राम्रो हाम्रो नेचुरल पोजिसनमा खेलिरहेको अल्भारो करेरा, जसले चाहिँ दुई दुईचोटि लमिन यामाललाई रोकिसकेको छ। र त्यही साइडमा चाहिँ हाम्रो यदि डिन हाउसेन स्टार्ट गराउने हो अथवा रुडिगर स्टार्ट गराउने हो भने पनि लमिन यामाललाई मलाई लाग्छ डबल पिभेट गरेर चाहिँ मजाले रोक्छ जस्तो लाग्छ। तर उतापट्टि जहाँ पेड्री, रफिनिया एन्ड बाल्देको कम्बिनेसन जुन प्ले छ, जुन तरिकाको उनीहरूको फर्म छ, जुन तरिकाले खेलिरहेको छन्, अनि त्यही साइड हाम्रो भालभर्देको कुरा गर्नुहोस्, जुन भालभर्दे चढेर पनि खेलिरहेको हुन्छन् अनि अफेन्सिभ पनि देखाइरहेको हुन्छन्, डिफेन्सिभ पनि छ। तर त्यही साइडको कुरा गर्नुहुन्छ भने एसेन्सियो हल्का एक्सपिरियन्स बिग म्याच प्लेयर चाहिँ अहिले बनिसकेका छैनन्। त्यो साइड चाहिँ मलाई चाहिँ एकदमै डेन्जर लाग्छ र त्यो साइड चाहिँ कति होल्ड गर्छ भन्ने कुरामा पनि डिपेन्ड गर्नेवाला छ। र त्यो भएर चाहिँ मलाई चाहिँ राइट फ्ल्याङ्कमा चाहिँ अति नै डर भरे लागिरहेको छ र जुन रफिनिया र बाल्देको कम्बिनेसन देख्दा चाहिँ र त्यो भएर चाहिँ क्रुसियल प्लेयर बन्न सक्छ भोलिको म्याचमा रफिनिया है। अनि त्यसपछि अभियसली अनि त्यसपछि रियल म्याड्रिडले अर्को ब्याटल जित्नुपर्ने छ, मिडफिल्ड ब्याटल, जुन पेड्री र फ्रेङ्की डियोङ, जुन हाम्रो चाहिँ जुन एउटा प्लेयरले जुन बल क्यारी गर्ने जुन जाबीले अहिले पनि रियल म्याड्रिडलाई डिमान्ड गरिरहेको छ त्यो प्लेयर हामीसँग छैन भने, तर त्यही साइडमा पेड्री र फ्रेङ्की डियोङको कुरा गर्नुहुन्छ भने एउटा बल क्यारी गर्छ, एउटा डिफेन्सिभ वर्क रेट देखाउँछ। त्यहीँ हाम्रो कामाभिङ्गाको कुरा गर्नुहुन्छ भने कामाभिङ्गाको छन त छ, तर कुनै कुनै बेलामा चाहिँ उसको आई स्क्यानिङको कुरा गर्नुहुन्छ भने कन्फ्युजिङ भइरहेको हुन्छ। हाम्रो एथलेटिको म्याड्रिडमा पनि त्यो कति चोटि चाहिँ हामीले त्यो सिनारी देखेका हौँ। त्यो हिसाबले गर्दा हामीले चाहिँ यदि बार्सासँग जित्नु छ भनेपछि सबैभन्दा ठुलो ब्याटल भनेको लेफ्ट फ्ल्याङ्कको रफिनिया र बाल्देसँग र त्यसपछि लिएर फ्रेङ्की डियोङ र पेड्रीसँग चाहिँ हामीले जित्नै पर्छ र यिनीहरूलाई लक गर्नै पर्छ। र मेन की पोइन्ट नै यही हो जस्तो मलाई लाग्छ। र त्यसपछि रियल म्याड्रिडको साइडबाट obviously Kylian Mbappe big player बन्ने नै वाला छन् र किलियन एम्बापेलाई अब स्टार्ट गराउँछ अथवा 60 मिनटभन्दा पछाडि गराउँछ त्यो चाहिँ हेर्न बाँकी छ र यो एकदमै दुविधाको कुरा, तर मलाई लाग्छ किलियन एम्बापे स्टार्ट गराउँछ। र त्यसपछि लिएर भोलिको म्याचमा सबैभन्दा क्रुसियल बन्नुपर्नेछ भालभर्दे, जो रफिनिया र बाल्देलाई चाहिँ रोक्नको लागि। र त्यसपछि लिएर अभियसली हामी क्लोज स्पेसमा खेल्नेवाला छौँ। र अर्को कुरा के हो भनेपछि जाबीले तपाईँले बिग म्याचमा कति हेर्नु भएको छ, जब चाहिँ हामीले अगाडि चाहिँ स्कोर लग्यौँ त्यसपछि चाहिँ उनीहरूले चाहिँ ब्याक गर्न सकेको छैन र एकदमै एक्जिक्युट गरेको छ। र हिजो पनि हेर्न सक्नुहुन्छ जब हामीले पहिलो स्कोर गऱ्यौँ त्यसपछि कन्फिडेन्ट देखिन्छ, नत्र हामीले पहिलो गोल कन्सिस्ट गऱ्यौँ भनेपछि हामीले म्याच हारेका छौँ। एथलेटिको म्याड्रिडसँग योभन्दा पहिलाको बिग लसको कुरा हुन्छ 5-2 कहानी, जहाँ हामीले गरेर पनि हामीले स्कोर 2-1 कहानी बनाइसकेका थियौँ, लास्टमा गएर उसको फ्रस्ट्रेटिङ लेभल हेरेर चाहिँ हामीले त्यो गरेका थियौँ। त्यो भएर चाहिँ पहिलो स्कोर गर्न पनि निकै जरुरी छ रियल म्याड्रिडले। यसरी चाहिँ बार्सेलोनालाई चाहिँ रोक्न सक्ने सम्भावना छ। तर यो ओभरअल रूपमा कुरा गरिरहँदा अभियसली एकदमै पर्फेक्ट चाहिँ अभियसली बार्सेलोना देखिन्छ, या त त्यो इन्जुरीको साइडले कुरा गर्नुहोस् या त हिस्टोरीको साइडले कुरा गर्नुहोस् या त तपाईँले अहिलेको रिसेन्ट फर्मको कुरा गर्नुहोस्, अभियसली बार्सेलोना टफ देखिन्छ। त्यो भएर पनि यो म्याच चाहिँ फेभर धेरै जसोको फेभरेट चाहिँ बार्सेलोना छ, तर यो एल क्लासिको र एल क्लासिको जे पनि हुनसक्छ। पालो रहन्छ प्रेडिक्सन, र मैले भनिहालेँ एकदमै क्लोज हुनेवाला छ र बार्सेलोना फेभरेट नै छ जस्तो लाग्छ मलाई यो फिक्सरको। तर पनि स्कोर लाइन प्रेडिक्सन गर्नुपर्दा 3-2 फर रियल म्याड्रिड हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँको प्रेडिक्सन के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला, सब्सक्राइब भने गर्न नभुल्नुहोला। Thank you.